Hi, hello and namaste to everyone. It's your boy Stan the Rapper. This is the episode 4. So episode 4 मा हामीले मेरो प्यारो भाइ शिव श्रेष्ठलाई निम्ताएका छौँ। Shiva Shrestha is not as an actor, he's a common guy. And we're gonna show his life and his presentations by his own words. He's a really cool guy. So the next words and some like presentations comes by Shiva Shrestha.
Hello, मेरो नाम शिव श्रेष्ठ। म बुटोलदेखि, मेरो घर बुटोलदेखि, म चाहिँ जितगढी बुटोलमा बस्छु। अनि मलाई चाहिँ धेरै साथी बनाउन, रमाइलो गर्न, म धेरै चुलबुले टाइपको भएर होला, मलाई धेरै साथीहरू बनाउन एकदम रमाइलो लाग्छ। अनि म चाहिँ मम्मीहरूसँग कुरा गर्न, मेरो डेली बेसिकली मम्मी ड्याडीहरूसँग मेरो युजली कुरा भइरहेको छ। अब मेरो दुबईको बारेमा भन्नुपर्दा म 2014मा दुबई आएको, still I like 3 years, more than 3 years भइसक्यो। मैले धेरै उतार चढावहरू देखेँ, धेरै स्ट्रगलहरू गरेँ। अब लाइक तपाईँलाई मेरो पहिलाको काम भन्नुपर्दा चाहिँ म चाहिँ अलमाया सुपर मार्केटमा काम गर्थेँ। त्यो टाइममा मैले धेरै दुःखहरू पनि भयो, राम्रो पनि भयो र कमाए पनि दुःख पनि भयो है। त्यो टाइममा मलाई चाहिँ अब के गरिनँ, सबै चिज गर्नु पऱ्यो। अब तपाईँलाई हेजिटेसन नभइकन मैले लाभ नलागिकन भन्नुपर्दा चाहिँ मैले ट्रली पनि धकाल्नु पऱ्यो है। त्यतिखेर चाहिँ त्यो इन्सिडेन्टमा चाहिँ म बिरामी हुँदाखेरि म घर जाँदाको क्षण त्यो एकदम मलाई दुःख लाग्छ त्यो कुरा सुन्दा सम्झिँदाखेरि। अनि अब अहिले हालचालै अब मैले मेरो काम रिसेन्टली I change my job, so it's better nice than that one and of course I getting the more than that one also. त्यही भएर मलाई चाहिँ दुःख कस्तो हो भन्ने, कसरी पैसा मान्छेले कसरी कमाइरहेको छ त्यो चाहिँ मैले देखेँ, मैले थाहा पाएँ कस्तो हुने रहेछ मान्छेको स्ट्रगल, उतार चढावहरू धेरै आउँदो रहेछ लाइफमा होइन। दुबई आउनुभन्दा अगाडि मैले पनि दुबई आउनुभन्दा अगाडि चाहिँ अब तपाईँको 10 क्लासदेखि चाहिँ मैले काम गर्न लागेको थिएँ। सो त्यतिखेर मेरो जितगढीमै मै बस्ने ठाउँमा मेरो ठुलोबा हुनुहुन्थ्यो ध्रुव श्रेष्ठ। उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो। मेरो मम्मीलाई सधैँ भनिराख्नुहुन्थ्यो मेरो छोरा जस्तै हो, मलाई चाहिँ काम मैले चाहिँ उसलाई सिकाउँछु सबै कुरा भन्नुहुन्थ्यो। म चाहिँ धेरै आफूलाई प्राउड फिल गर्छु है त्यो कुरामा। मलाई ठुलो बाउले काम सिकाउनु भयो। म at least I did four years there, so I learn more things there. अनि म सबै कामहरू गर्थेँ, अब बजार जाने सबै यताउति, अब मार्केटिङदेखि लिएर अब कम्प्युटरमा सबै चिजहरू गर्नु पर्थ्यो। त्यतिखेर मैले धेरै कुराहरू सिकेँ। मेरो दुबईको एक्सपिरियन्सहरू भन्नुपर्दा चाहिँ म Dubai, I like Dubai. त्यही भएर पनि म 4 वर्षसम्म अझै पनि यहीँ छु, अझै पनि रहन्छु दुबई। अझै मेरो लङ लास्टिङ सोच छ दुबईमा। मलाई दुबई एकदम मनपर्छ। अब यहाँको मान्छेहरूको, यहाँको माहौलहरू, अब पहिलो कुरा भन्नुपर्दा चाहिँ दुबईमा त्यत्तिकै बस्न सजिलो पनि छैन। सो बेसिकली मेरो थटमा चाहिँ दुबई भनेको चाहिँ without struggling you cannot stay in Dubai. So पहिलो कुरो चाहिँ दुबईमा अब मैले धेरै दुःख गर्दा गर्दै अहिले यो पोजिसनमा आएको छु कि अहिले एटलिस्ट आफूलाई सक्षम बनाउन सकेको छु। अहिले एटलिस्ट आफू चाहिँ अहिले राम्रो काममा सबैले चिन्न जाने, सबैले चिन्छन् मलाई है। म बस्ने ठाउँदेखि एरियादेखि लिएर सबैले मलाई चिन्छ। पहिला म जहाँ काम गर्थेँ त्यसले पनि मलाई धेरै असर पार्यो। त्यहाँदेखि मैले सबै मान्छेहरू चिनेँ, मेरो फ्रेन्ड्सहरू धेरै भयो। त्यही हो, मैले चाहिँ धेरै साथीहरू बनाउन सकेँ। यहाँ आएर मैले धेरै आफूलाई चिन्न सकेँ, चिनाउन सकेँ। त्यही नै मेरो लागि दुबईमा धेरै ठुलो एक्सपिरियन्स भन्ने मैले। को बारेमा भन्नुपर्दा कमन लाइफ मेरो दाई स्ट्यान्डर्ड ऱ्यापर नन एज सुजेन, उहाँले बनाउनु भएको यो प्रोग्राम हो। यसमा चाहिँ अब मान्छेहरूको उतार चढावहरूदेखि लिएर सबै अहिलेसम्मको कसरी कहाँ पुगे, मान्छेहरू कसरी स्ट्रगल गरिरहेको छन् मान्छेहरूले। यसमा चाहिँ बेसिकली कमन लाइफमा चाहिँ तपाईँको मान्छेहरूले कसरी स्ट्रगल गरिरहेको छ त्यसको बारेमा चाहिँ देखाउनु खोज्नु भएको छ होइन। अब मान्छेहरू देखाउँछन् जस्तै सेलिब्रिटीहरूको पनि भिडियो भइराखेको हुन्छ, it's not like that. यो चाहिँ मान्छे एउटा नर्मल मान्छेको पनि भिडियो बनाएर कसरी मान्छेहरूले स्ट्रगल गरेर अहिलेसम्म कुन पोजिसनमा आएर आफूलाई कसरी दर्शाउन देखाउन चाहन्छन् त्यसको बारेमा चाहिँ बताउन खोज्नुभएको छ कमन लाइफमा। मेरो दाइको यो एउटा च्यानल कमन लाइफ, यसमा चाहिँ धेरै दाइको इफोर्ट छ। सो यसमा चाहिँ please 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 यसमा चाहिँ प्लिज सब्सक्राइब गरिदिन नबिर्सिनु होला।
Hope you guys enjoy the show with my bhai Shiva Shrestha, and please subscribe गरिदिनु होला मेरो channels. I'm gonna come with more beautiful stuffs and beautiful peoples with different ideas. तपाईँहरूको सब्सक्राइबले गर्दा नै म अझै माथि जान सक्छु। Some like I want to show a lot of things by my channels Common Life. Still till now तपाईँहरूले मलाई धेरै माया गरिदिनु भएको छ। I'm getting a lot of subscribers, likes and everything. So basically मेरो लिङ्क चाहिँ तल छ, you can find down so that you can subscribe the channels and everything. Till and now then, check it out. Bye bye.